म मर्छु, म मर्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिल्यैदेखिको तीनटा स्पष्ट माग छ। म यहाँहरू सब हजुरको मिडिया मार्फत सबै जनतालाई भन्न पनि चाहन्छु। पहिलो त हामीले गृहमन्त्रीज्यूको राजीनामा मागेका छौँ। किन भन्दाखेरि अहिले तपाईँले त पत्र पत्रिकामा पनि पढिसक्नुभयो, अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले हैन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको हैन मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा हैन, त्यसकारण गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। दोस्रो यो चाहिँ नि सानोतिनो यो सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन।
त्यो भिडियो हेर्नुभयो, जुन सामाजिक सञ्जालको कुरा गर्नुभयो, भिजिट भिजामा एकपछि अर्को चाहिँ जुन लेखक विरुद्धमा एकपछि अर्को भिडियोहरू सार्वजनिक भइरहेको छ, यत्रो दरिलो प्रमाण आइरहेको छ।
हजुर,
भिजिट भिजामा मरेर त्यसपछि आएको प्रहरी प्रशासनले नै बलात्कार गरेको, त्यसपछि यत्रो गरेको, यहाँ नेपाल यहाँ ल्याएर पनि बस पार्कमा लगेर राखेको, 3 लाख रुपियाँ गरेको भनेर आइरहेको छ, सेटिङ आइरहेको छ।
त्यही त बुझाएको।
हेर्नु त यस्तो यत्रो कुरा आइरहँदाखेरि सामाजिक सञ्जालमा तातिरहँदाखेरि जनतालाई दिनुपर्ने डेलिभरी दिन सकेन यो सरकारले भनिरहेको छ नि।
अब के लाज लाग्दैन रहेछ त के भन्ने, के लाज हुनु परेन भनेको। जिम्मेवार मान्छे भनेको गृहमन्त्री लेखक होइन त उहाँ।
हजुर,
उहाँले चाहिँ 50 लाख रुपियाँ बयानमै चाहिँ उहाँलाई चाहिँ पैसा जान्थ्यो, त्यहाँ प्रमाण होला। अब उहाँ नै गृहमन्त्री भएपछि त्यो प्रमाणहरू नष्ट गर्नलाई सक्यो कि सकेन भन्नु त?
तर रविलाई त उहाँले त्यही भन्नुहुन्थ्यो, नैतिकताको पाठ सिकाइरहनु भएको थियो नि त।
त्यही त, त्यही भन्नुभएको थियो नि उहाँले। अब अहिले गृहमन्त्री रमेश लेखकै हुँदै गर्दाखेरि त्यहाँ भएका प्रमाण त सबै सुनियोजित तरिकाले खुसी भएर मजाले चाहिँ नष्ट गर्न पायो नि त अहिले, होइन कि? यो जघन्य अपराध रहेछ, यो जघन्य अपराध।
जघन्य अपराध है, तर सरकारले त क्लिन चिट दियो त।
यो चाहिँ
हेर्नुहोस्, यस्तो जघन्य अपराध गरेको व्यक्तिलाई क्लिन चिट।
त्यही त यो अब यो रविको मैले पनि पहिला अब प्रेडिक्सन पनि गरेँ उहाँको बारेमा होइन, रवि कमजोर छैनन् होइन।
भविष्य तपाईँले कसरी हेर्नुभएको छ, कस्तो लाग्छ? हजुर हजुर
अब उनीहरूले यो राजनीतिक दलहरूले एउटा राजनीतिक एउटा प्रतिशोधको कारणले गर्दाखेरि उहाँलाई चाहिँ जेलमा थुनेर, बाघ हो उहाँ एउटा होइन, बाघलाई थुनेर स्याल बनाउन खोजेका हुन् होइन।
हजुर हजुर हजुर।
तर उहाँहरूले एउटा कुरा के ज्ञान होस् भनेदेखि बाघलाई थुनेर कहिले पनि स्याल हुँदैन, स्याल बाघ बाघै हुन्छ। भोलि पर्सि त्यो बाघ बाहिर निस्केर सबैलाई चाहिँ चिथार्छ, नङ्ग्राउँछ होइन, खान्छ, त्यो कुरो सबैले हेक्का राखेको हुन्छ कि।
यो जेल सरुवा गर्न पर्ने, तर यो सरुवा चाहिँ रोकियो किन, डिजीले साइन गरेन, अब किन माथिको आदेश आएको छैन भनेको, यो
हजुर, होइन त्यो माथिको आदेश उहाँहरूलाई किन पनि चाहियो भने उहाँहरूसँग त्यो काम गर्ने क्षमता पावर रहेन रहेछ नि त होइन।
पावर छैन
उहाँ
भनेपछि जिल्ला अधिकृतहरूलाई, जिल्लाको जुन पनि प्रहरी प्रशासनलाई के अधिकार छैन,
अधिकार छैन, त्यो माथिको आदेश भने कोही आदेशले थुनिएको हो है, त्यो जसले थुनाएको हो त्यसको आदेश नभइकन चाहिँ यो हुँदैन भन्ने मात्रै कुरा हो।
मूल नथुन्ने, मूल नभत्किकन काम छैन। अब
काम छैन, काम छैन, मूल नै भत्किनु पर्यो।
अवस्था हेरौँ न सर, यो भिजिट भिजा प्रकरणदेखि लिएर पतञ्जलीले गर्दाखेरि आगो लागिसकेको अवस्था छ, सदन ठप्प अवस्थामा छ।
यस्तो छ अहिले अलिकति सदनमा प्रतिपक्षी कमजोर भएर मात्रै हो होइन, नत्र भने चाहिँ खास आगो बाल्नै पर्ने केसहरू हो नि त यस्तो केसहरू होइन।
हजुर
जस्तो तपाईँको अहिले भिजिट भिसा प्रकरणले हेर्नु, अब भिजिट भिसा यहाँ रमाइलो लाग्ने मान्छेलाई होइन, बिचरा चेलीहरू कसरी बेचिँदा रहेछन्, कति कसरी पीडित हुँदो रहेछन् होइन, जिउभरि निलडामै निलडाम बोकेर आएका होइन, त्यो पनि 75 जिल्ला नेपालबाट कति 20,000 कति त चाहिँ यो बिचमा चाहिँ भिजिट भिसामा गएको र पठाएको रहेछ हेर्नु सेटिङबाट होइन, लेखकको पालामा।
हजुर हजुर। लेखकको पालामा।
अब यो मेन पावरहरूले कसरी सेटिङ गर्छन् होइन, कसरी चाहिँ यो के अरे दुःख पाउँछन् गरिब जनताले, ऋण खोजेर गएको छ होइन, बेचिँदो रहेछ नि त त्यहाँ गएर त। उहाँ त 1000 केडीमा बेचेर रहेछ त एकजना लेडिजलाई होइन, त्यो बेचेर उसले चाहिँ कुटेर पिटेर चाहिँ मलाई उद्धार गरी पाऊँ भनेर को कोहीले त्यहाँका चाहिँ स्वयंसेवकहरू कसैले चाहिँ एउटा भनौँ न एउटा
हजुर, वैदेशिक रोजगार
वैदेशिक रोजगार उसबाट चाहिँ उ गरेर ल्याउँदाखेरि चाहिँ त्यस्तो खालको कुराहरू आएको थियो कि यो जघन्य अपराध रहेछ, यो जघन्य अपराध।
जघन्य अपराध है, तर सरकारले त क्लिन चिट दियो त।
यो चाहिँ
हेर्नुहोस्, यस्तो जघन्य अपराध गरेको व्यक्तिलाई क्लिन चिट दिइरहेको छ त।
त्यही त यो जघन्य यस्तो हुँदा हुँदै यो देख्दा देख्दै होइन, यो चाहिँ अब नातावाद कृपावाद एउटा पार्टीको नाममा अब यो गणतन्त्रले एउटा जुन एउटा संस्थागत गर्दै लानुपर्ने थियो पछिल्लो समयमा होइन, त्यो कुराहरू चाहिँ अहिले देखिएको छ नि त, देखियो जनताले हेरिरहेको छन् नि त त्यो कुराहरू त।
त्यसले गर्दाखेरि यो कुरामा चाहिँ कम्तीमा पनि एउटा जिम्मेवार मान्छे नै जिम्मेवार हुन्छ क्या। प्रधानमन्त्री अथवा राष्ट्रपतिले जिम्मेवार भूमिका खेल्न सकिरहेको अवस्था छैन नि त अहिले। उहाँहरूले चाहिँ जिम्मेवार भएर यदि गलत छ भने गलतलाई सच्याउ अथवा गलतलाई चाहिँ कारवाही गर भन्ने कुराहरू उहाँहरूबाट किन आउन सकेन कि? अनि उहाँ
तर यहाँ तिनवटा पार्टीले मात्रै देखियो नि त सर, अहिले रासपा र त्यसपछि राप्रपा र माओवादीले मात्रै यो कुरालाई उठाइरहेको अवस्था छ। यो चाहिँ सरकारबाट बाहिरिएको अवस्था भएर यो उठाइएको हो कि?
होइन,
र रासपाले चाहिँ के गर्यो भने अब तोसीमाले नै बोलिरहनु भएको छ, सोभिता गौतम बोलिरहनु भएको छ, जघन्य अपराध हेर्नुहोस् त उहाँहरूसँग 1200 लगभग 1200वटा त यो देश विदेशमा बेचिएको व्यक्तिहरू मात्रै 1200 जनाभन्दा बेसीको लिस्ट आइसकेको छ। तर पनि सरकारले
नेपालभरिका छन्, नेपालभरिका, त्यो त नेपालभरिबाट चाहिँ यो गृह मन्त्रालय जो जो संलग्न छन् होइन, गृहमन्त्री मात्रै नभनौँ होइन, जो जो संलग्न छन् सम्बन्धित निकायको चाहिँ विरुद्धमा त न्यायमा मुद्दा हाल्नु पर्यो सबै जिल्लाहरूबाट।
हजुर हजुर
अनि त्यसपछि मात्रै यो न्यायको लागि चाहिँ जो जो पीडितहरू छन्, पीडितले चाहिँ एउटा उनीहरू त फर्किरहेछन् नि त होइन।
हजुर
यो यसको जिम्मा त सरकारले कसरी लिन्छ त? यो त सबै सेटिङमा भएको रहेछ। हेर्नु, दिनको 50 लाख भनेको थोरै हो होइन, त्यो पीडितले चाहिँ तिरेर गएको पैसा। त्यस्तो चाहिँ मानव बेचबिखनको चाहिँ यत्रो सञ्जाल, यत्रो ऱ्याकेट चलिरहेको रहेछ हेर्नु होइन। यो ऱ्याकेटलाई चाहिँ देख्दा देख्दै क्षमा दिनु, देख्दा देख्दै आँखा नदेखे जस्तो गर्नु, आँखा चिम्लिनु भनेको त त्यो त एउटा निरीह भइगयो नि, त्यो एउटा दया पात्र, दयाको पात्र भएन त।
कि सरकार निरीह हो त? ए
जनता चाहिँ मर्या मरे, जनताको रगत बेचेर देश चलाउनुपर्छ भन्ने छ र होइन।
तर ए काम भइरहेको छ हेर्नुहोस् त, जनताको निम्ति त खोइ डेलिभरी, खोइ जनताको लागि खोइ सुविधा भनिरहेका छन्।
त्यही त यहीँ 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 यहीँदेखि यहीँ गर्ने बरु अवसरहरू सिर्जना गर्ने होइन, रोजगारको अवसरहरू सिर्जना नभएर गरी खाने मान्छेलाई चाहिँ अवसरहरू नपाएर विदेशिनु परेको छ। विदेशिँदा पनि न के अरे त्यो भिजिट भिसामा जाने भने कस्तो हुन्छ, एक त पैसावाला मान्छे घुम्नको लागि जाने भयो एउटा होइन, त्यो छुट्टै कुरा भयो।
त्यो त त्यो छुट्टै कुरो भयो, त्यो त गएर आउँछन् रमाइलो यसो
अब यहाँ सेटिङबाट भिजिट भिसामा जाने भए चाहिँ प्रपर बेच्दा रहेछन् क्या, काम गराउनलाई उहाँ कुवेत, कतार, काहीँ न कुनै काहीँ रेस्टुरेन्टहरूमा होइन, त्यो चाहिँ एउटा सेटिङ मिलाएर चाहिँ त्यहाँ मानवलाई सप्लाई गर्ने कि मानव मान्छेलाई एकदम एकदम सप्लाई गरेकै अवस्था हो।
काम गर्नको निम्ति गएका हुन्। जस्तो कुवेतहरूमा कति कति ठाउँहरूमा हजुर मानव सप्लाई गर्ने, देह सप्लाई गरे जस्तै अवस्था हो यो।
र यो सप्लाई गर्ने कार्य जुन भइरहेको छ, यो चाहिँ यो सेटिङ, यो ऱ्याकेटलाई चाहिँ यो ऱ्याकेटलाई जबसम्म ध्वस्त गरिँदैन तबसम्म यिनीहरू यो ऱ्याकेट नै सिद्ध्याउनुपर्छ हेर्नु होइन।
हेर्नु तर सरकारले हेर्नु त, ओली सरकार र अहिलेका जुन दुई तिहाईको दम्ब देखाइरहेका जुन काङ्ग्रेसका क्याडर हुनुहुन्छ होइन सभापति, उहाँहरूले त बोलेको छैन।
त्यही त अहिले प्रतिपक्षी बलियो, प्रतिपक्षी
उहाँहरूले त क्लिन चिट हेर्नु त, रमेश लेखकले किन दिन पर्यो? रमेश लेखकले दिनै पर्दैन, छानबिन गर्नै पर्दैन, यस्तो यस्तो कारण त एक दुईजना आउँदैमा केही फरक पर्दैन भनेर एमालेका सचेतकहरू बोलिरहेको अवस्था छ।
होइन, उहाँले पछिल्लो समयमा गृहमन्त्रीले दिनुभएको अभिव्यक्ति पनि त चित्त बुझ्दो छैन नि त होइन। उहाँले चाहिँ आफू संलग्नता नभएको होइन, अथवा आफूले चाहिँ त्यो कुरामा चाहिँ अनदेखा गरेको अथवा चाहिँ त्यो कुराहरू हुँदै नभएको भन्ने कुराहरू बोल्न सक्नु भएको छैन नि त उहाँले
तर उहाँको व्यक्तिहरूले गर्यो अरे हेर्नु त, उहाँको व्यक्तिले गर्यो, अब कसले गर्छ मलाई के थाहा, एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले मलाई के थाहा भन्ने अवस्था आउँछ र यो।
होइन। त्यो त जिम्मेवार त उहाँ नै हो नि त। उहाँकै एउटा कुनै परिवारको छोराले कुनै उ गर्यो भने त बाबुआमालाई सोधपुछ उहरू गरिन्छ भने होइन, जिम्मेवारी हुन्छन् भने त्यो त एउटा आफ्नै मन्त्री परिषदको उसले गर्दाखेरि थाहा छैन भन्नु त त्यो त बालपन भइगयो नि त्यो त।
जस्तै सोभिता गौतमले बोलिरहनु भएको छ होइन, यस्तो जघन्य अपराध गरिरहेको छ तर सरकार चुप रहेको अवस्था छ।
हो, त्यही त ढाकछोप गर्ने, चुपचाप लाग्ने होइन। त्यो अब जनता मर्ने मरिरहेछ, पिल्छिने पिल्छिरहेछ। अहिले एयरपोर्ट त के तपाईँको जिउँदा मान्छे जाने, मर्या मान्छे आउने, पीडित आउने मात्रै थलो भइरहेछ हेर्नु होइन।
हजुर
अब यो अवस्थालाई चाहिँ यो अवस्थाबाट कसरी यसलाई यो अवस्थाबाट चाहिँ कसरी निस्किने भन्ने चाहिँ एउटा सरकारले कुनै ठोस नीति नै बनाउन सकेन हेर्नु। अनि अहिले त खास यसो मैले हेर्छु कि कहिलेकाहीँ होइन, यो सरकार पक्ष चाहिँ गणतन्त्रवादीहरू जस्तो लाग्छ होइन, प्रतिपक्षी चाहिँ राजावादी जस्तो लाग्छ कि।
हजुर हजुर हजुर
यो दुईजनाको द्वन्द्व चलिरहेको छ अहिले यहाँ खास यो प्रतिपक्षी र यो, किनभने अब सदनमा हेऱ्यो अहिले चल्न त दिएको छैन, केही त अवरुद्ध त गरेका छन्, कुनै चिजमा गएर चाहिँ यिनीहरू पनि मिल्दा रहेछन् हेर्नु।
हजुर
दुई चारवटा कुरा त योभन्दा अगाडि पनि मिलेका हुन् फेरि होइन।
हजुर।
प्रतिपक्षी कमजोर हुँदाखेरिका अवस्थामा चाहिँ यो यस्ता खालका गतिविधिहरू चाहिँ यो अराजकता चाहिँ मौलाउँदो रहेछ, जनताले दुःख पाउँदो रहेछन्
तर रासपालाई चाहिँ किन सर, यो रासपालाई जनमानसकै कुरा आइरहेको छ, मानव बेचबिखन गर्नको निम्ति मानवलाई जुन मानव यो बेचिरहेको, भिजिट भिजामा गइरहेको, अल्पत्र परिरहेको, काममा जाँदा अल्पत्र परिरहेका व्यक्तिलाई अहिलेका जुन रासपाका सभापति हेर्नु न, सभापति रवि लामिछानेले यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी खुल्नुभन्दा अगाडिदेखि नै यो एउटा चाहिँ के भन्छ अभियान चलाइरहनु भएको व्यक्ति हो।
माननीयहरूले। हजुर, यसमा काम गरिरहनु भएको थियो। हजुर हजुर,
झन् अहिले यस्तो कुरा आइरहेक्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले पूर्वपक्षको लागि रूपन्देही जेलमा कारागारमा हुनुहुन्छ।
तर उहाँलाई चाहिँ अहिले चाहिँ भतभती भकानिन्छ, उहाँलाई भेट्न गएको व्यक्तिहरूलाई यो कुरा चाहिँ सुन्दाखेरि, यो कुरा गर्दाखेरि उहाँको चाहिँ मन रुन्छ, एउटा चाहिँ होइन मन रुन्छ भनिरहेको अवस्था छ। किन रासपाको जस्तो मन अहिलेका यी 40 वर्षदेखि एउटै राजगाज गरेर आइरहेका पार्टी चलाइरहेका व्यक्तिहरूको मन र रवि लामिछानेको मनसँग चाहिँ किन मिट हुन सकेन, किन मिल्न सकेन?
अब यस्तो छ, कस्तो भने एउटा त अब रवि लामिछानेले यो विषयमा अघि तपाईँले भनिहाल्नु अभियानै चलाएर उहाँलाई उहाँको त्यो पीडितहरूको पीडा अलिकति बढी महसुस गर्नुहुन्छ उहाँले है।
हजुर रेडियो।
तर जुन एउटा यो पुराना यो दलको यो जुन अहिले पुराना पुराना दलका पार्टीका नेताहरू चाहिँ अपग्रेड हुन सकेनन् कि, जुन पार्टीलाई पनि उनीहरूले अपग्रेड गराउन सकेनन् होइन। यो अब उहाँहरूले चाहिँ यो चलिआएको नीति हो, यो यही अनुसार चलिरहन्छ भन्ने कुरो उहाँहरूले अनदेखा गर्नु उहाँहरूको लागि स्वाभाविक नै होला।
हजुर
तर जो पीडित जनता छ, पीडित जनता भएर पीडित जनताको जुन दुःख बुझ्ने जुन कोसिस गर्नुभएको छ, त्यो रवि लामिछानेले नजिकै पुगेर, उहाँ त विदेशै पनि पुग्नु भएको थियो नि त कतिचोटि त होइन।
हजुर,
अब यो राजनीतिमा आउनुभन्दा अगाडि पत्रकारै हुँदाखेरि विदेशमा सुद्धा गएर कतिको उद्धार गर्नुभएको छ, कतिको चाहिँ थर्काउनु भएको छ, गरेर पूर्वपक्ष गरेर होइन गरेर चाहिँ मान्छेहरूलाई उद्धार पनि गर्नुभएको थियो।
मेन पावरहरूलाई थर्काउनु भयो, मेन पावरबाट मान्छेहरू निकाल्नु भयो,
त्यो चाहिँ कस्तो भने पीडितको सँगसँगै उहाँ जानुभयो नि त होइन।
जनताको निम्ति जन्मिएका चाहिँ रवि लामिछाने भए।
हो उहाँ चाहिँ सँगसँगै जानुभयो। यहाँ नेताहरूलाई चाहिँ अब नेताहरूसँग किन तपाईँ हामीले नेताहरूलाई भेट्न सकिन्छ र उहाँहरू त एउटा पहिला पहिलाका राजा महाराजा जस्तो उहाँहरूको चाहिँ नि सान छ हेर्नु होइन।
हजुर,
अब उहाँहरूको आफ्नै सान गुम्ला आफ्नै यो होला भनेर उहाँहरूलाई फेरि त्राइमाम त्राइमाम छ अहिले। त्यही भएर राजाबादीलाई लखाट्नुपर्छ, कब्जा गर्नुपर्छ। अहिले जङ्गलतिर बोलिने भाषा खुलेआम चाहिँ बोलिराखिएको छ फेरि हेर्नु
यो सरकारले किन गरिएन? यो सरकारकै अब यही कुरा गरेको त रवि लामिछानेकै कुरा गर्दाखेरि रवि लामिछानेलाई आजभन्दा 8-9 दिनदेखि दिल्ली बजारमा कारागारमा सरुवा गर्नको निम्ति गरिरहेको छ भनिरहेको छ।
कारागारमा।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि सभापतिलाई त्यहाँ राख्दाखेरि यहाँका निकिता पौडेल उहाँको धर्मपत्नी श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई अड्डा सार गर्नको निम्ति यता ल्याउन पर्छ, यतातिर दिल्ली बजार लिएर आउने भन्ने कुरो चलिरहँदाखेरि अहिले डिजिआईले चाहिँ त्यहाँनिर के गरेन भने डिजिआईले चाहिँ हस्ताक्षर गरेको छैन, माथिको आदेश आउनुपर्छ भनिरहेको अवस्था देखियो, सामाजिक सञ्जालमा आयो। यो माथिको आदेश किन रोकिएको अवस्था हो? यो लेखक र ओली सरकारले किन चाहिँ रोकिएको अवस्था छ?
त्यही त अब यो
दिल्ली बजार ल्याउन दिएनन् रविलाई, किन ल्याउन दिएनन्?
यस्तो छ कि यो खास अहिलेको यो पछिल्लो राजनीतिले के गर्यो भने न्यायपालिका, कार्यपालिका होइन सबै पालिकाहरूमा चाहिँ एउटा हस्तक्षेप गर्यो कि यसमा चाहिँ सबै आफ्नो भर्ती केन्द्र बनायो कि सबैमा होइन।
हस्तक्षेप। हजुर,
यो सबै भन्ने मात्रै हो, जम्मैतिर यो पार्टीहरूका भर्तीका यो
भरौटे।
भरौटेहरू मात्रै छन् होइन। जो चाहिँ मलाई अस्ति कसले भन्दै थियो कि कुन चाहिँ पार्टीमा त हो मासु भात र रक्सी र पेट्रोल भएन अरे भनेर झगडै गर्दैछन् रे पनि भन्दै थियो कि मलाई कतातिर बाटोतिर होइन।
हजुर हजुर
त्यो चाहिँ अब कस्तो भने उहाँहरूले त्यसरी अब गरेका मान्छेहरू आफ्नो भर्ती केन्द्र बनाउनु भयो। यो चाहिँ एउटा कस्तो भने न्यायपालिका त जनतालाई न्याय भनेको जनताले पाउने हो नि त होइन, पार्टीलाई त न्याय दिने त होइन।
हजुर
भनेपछि जनताले पाउने कुरामा पनि भर्ती केन्द्र बनाएपछि त पार्टीकै लागि काम गर्ने हुँदो रहेछ कि।
हजुर
त्यो भएर पछिल्लो समयमा अलिकति बदनाम हुँदै गएको होइन, आभास हुन्छ बदनाम हुँदै गएको देखिन्छ नि त होइन।
हजुर हजुर
त्यो भएर यो कुराहरू चाहिँ अब यसले गर्दा राष्ट्रियता पनि कमजोर हुँदो रहेछ कि, बिस्तारै बिस्तारै राष्ट्रप्रति पनि एउटा जिम्मेवार व्यक्ति नहुने होइन, उस्तै पऱ्यो भने त एउटा मिलाएर चाहिँ देशै बेचेर हिँडे पनि हुने रहेछ होइन।
हजुर, यहाँ त बेचेका छन्, देश बेच्न मात्र नमिलेको, ठाउँ त बेचेका छन् नि।
त्यही त ठाउँ बेचेरै चाहिँ उ गरेर चल्न मिल्दो रहेछ, विदेशतिर लगानी गर्न नि मिल्दो रहेछ हेर्नु। त्यो भएर राष्ट्रिय भाव, राष्ट्रियता एउटा चाहिँ नि राष्ट्रप्रतिको जिम्मेवार व्यक्ति चाहिने रहेछ भनेर राष्ट्र संस्थाप्रति अथवा मान्छेहरूले चाहिँ अलिकति झुकाव भएर त्यतातिर चाहिँ हुँदाखेरि अहिले गणतन्त्र त तर्सेर थर्केर होइन उहाँहरूको मुटुमा ढ्याङ्ग्रो त बजिरहेको छ हेर्नु।
हजुर
कहीँ राजाको इस्यु त आएको छ नि, बन्यो मुद्दा त बनेको छ नि। किन भन्दाखेरि यो दुई तिनवटा पार्टी पुराना पार्टीहरूले एउटा व्यक्ति पनि परिवर्तन नहुने पार्टीभित्र होइन, किनभने व्यक्ति परिवर्तन हुने बित्तिकै कस्तो हुन्छ भने अब हेर्नु न, अहिले हेर्नु न माधव नेपालको केस हेर्नु होइन, जस्तो पतञ्जलीको कुरा आइरहेछ होइन, पतञ्जलीको कुराहरू आइरहेछ, अनि अख्तियारले जुन अहिले पछिल्लो समय गरेको, अनि त्यसपछि रवि लामिछानेको पार्टी सभापतिको कुरा हेर्नु होइन, यो सबै कस्तो हुँदो रहेछ नि अगाडि अहिले हर्क साम्पाङ हेर्नु होइन, अब बालेनको कुराहरू केसहरू लिनु, सबै कुराहरू यसो समग्रमा हेर्दाखेरि पार्टीमा पनि त्यस्तो आशा लाग्दो मान्छे पनि आए ल्याए त राम्रै हो, एमाले, नेपाली कङ्ग्रेसले होइन,
हजुर, विचार परिवर्तन हुन्छ। हजुर, जस्तो रवि हर्क जस्ता व्यक्तिहरू आयो भने त हो।
त्यहाँभित्र चाहिँ प्रवेश गराएर नयाँ मान्छेहरूलाई ल्याएर एउटा चाहिँ नि आमूल परिवर्तनका केही कामहरू गरे त त्यो त एकदम स्वागत योग्य नै हो होइन।
हजुर
तर त्यो पार्टीहरू पनि स्वेच्छाचारी कसरी एउटा ढङ्गले कसरी चल्यो भने एउटै व्यक्ति नमरुन्जेलसम्म अध्यक्ष हुने भयो क्या त्यो पार्टीहरूमा होइन।
हजुर
खोइ यो पार्टीमा चाहिँ त्यही वरिष्ठ, त्यही प्रधानमन्त्री, फेरि त्यही प्रधानमन्त्री, दुई चारजना प्रधानमन्त्री भन्दा को प्रधानमन्त्री भएको छ त नेपालमा? उसको पालो सक्यो ऊ, उसको पालो सक्यो ऊ, उसको पालो सक्यो ऊ होइन।
हजुर।
त्यो हाम्रो नेपालमा परिवर्तन कस्तो, को मान्छेबाट कस्तो खालको आशा गर्ने कि होइन? त्यो त त्यो गणतन्त्रप्रतिको वितृष्णा त्यसरी बढ्दै गयो नि त।
जस्तै अब मैले एउटा प्रश्न सोधेको थिएँ सर तपाईँलाई, जस्तो रविको अड्डा सार गर्नको निम्ति डिजीले साइन गरेन भनेपछि अब लेखकले दबाब दिए या ओली सरकारले दबाब दिएको कारणले हो यो?
हजुर, होइन, यो त सरकार पक्षबाटको एउटा हस्तक्षेप नै हो नि त्यो होइन। हस्तक्षेप हो किनभने अब अस्ति सर्वोच्चमा जुन एउटा फैसला भयो होइन, एउटा पूर्वपक्ष के अरे यो थुनामा नराखिकन चाहिँ एउटा न्याय गर्न पाऊँ भनेर जुन एउटा भनिएको थियो होइन, भनिएको थियो, त्यो चाहिँ त्यसले चाहिँ के एउटा देखायो भने जुन त्यहाँ चाहिँ एउटा न्यायपालिका पनि स्वच्छ चाहिँ छैन, यहाँ चाहिँ कहीँ न कहीँ दबाबमा चाहिँ र इगोमा काम गरिरहेछ।
हजुर,
जुन चाहिँ एउटा रवि लामिछानेलाई जुन एउटा पहल गरेका थिए, एउटा यो जुन जे अड्डासार मात्रै होइन नि त, तपाईँको अघि हामीले यो गरेको एयरपोर्टको सेटिङदेखि लिएर सारा उनले त संरचना भत्काउन खोजेको थियो नि त होइन।
अड्डा सार गर्नलाई होइन। हजुर,
भत्काउन खोज्दाखेरि त्यो कमाइ हुने, कमाइ आउने कमाइ चाहिँ बन्द भयो भनेर फेरि त्यही कुरालाई निरन्तरताको लागि चाहिँ काम गरे हो कि यो।
यो अड्डा सारको कुरो गरेँ नि सर, यो जेल सरुवा गर्न पर्ने, तर यो सरुवा चाहिँ रोकियो किन डिजीले साइन गरेन, अब किन माथिको आदेश आएको छैन भनेको, यो
हजुर, होइन, त्यो माथिको आदेश उहाँहरूलाई किन पनि चाहियो भने उहाँहरूसँग त्यो काम गर्ने क्षमता पावर रहेन रहेछ नि त होइन।
पावर छैन
उहाँ
भनेपछि जिल्ला अधिकृतहरूलाई, जिल्लाको जुन पनि प्रहरी प्रशासनलाई के अधिकार छैन,
अधिकार छैन, त्यो माथिको आदेश भने कोही आदेशले थुनिएको हो है, त्यो जसले थुनाएको हो त्यसको आदेश नभइकन चाहिँ यो हुँदैन भन्ने मात्रै कुरा हो।
ए मूल नथुन्ने, मूल नभत्किकन काम छैन। अब
काम छैन, काम छैन, मूल नै भत्किनु पर्यो अनि मात्रै त्यो कुराहरू खुल्ने भयो कि।
जस्तो यो एकपछि अर्को काण्डहरू चाहिँ किन आइरहेको छ? जस्तै अब रवि लामिछानेकै कुरा गर्दाखेरि जुन पूर्वपक्षको लागि उहाँलाई सर्वोच्चमा चलान गरियो होइन, सर्वोच्चबाट आएकोमा अब जिल्लाकै सदर गरेर अब त्यो रूपन्देहीकै उस जिल्ला अदालतको उसबाटै राखी थुनैमा राख्नुपर्ने कुरो गरियो।
हजुर, गरेर थुनामा राखेर चाहिँ गर्ने भन्ने हजुर
त्यसपछि त्यो आउँदा आउँदै आउँदा आउँदै त्यो माहौल तात्दा तात्दै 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 तपाईँको अफ्ताब आलमको कुरा आयो।
हजुर
अफ्ताब आलमको कुरा आउँदाखेरि अफ्ताब आलमको पनि एकदम संसदमै चल्यो, त्यसपछि सामाजिक सञ्जाल पुरै भरियो, तातियो।
हजुर हजुर
त्यसलाई ओझेलमा पार्नको निम्ति चाहिँ फेरि भिजिट भिजा आयो होइन, भिजिट भिजा आयो। भिजिट भिजा आउँदा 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 भिजिट भिजालाई आउँदा आउँदा अहिले संसद भवन ठप्प भइरहेको अवस्था छ। राप्रपा र माओवादी र एमाले राप्रपा माओवादी र रासपाले मात्रै बोलिरहेको अवस्था छ।
हजुर,
अब यसलाई पनि ठप्प पार्नको निम्ति यसलाई पतञ्जली आयो। यो एकले अर्को काण्ड, यो रविकै पालामा पतञ्जली तिनवटा फाइल खोलिएको, रविकै पालामा कार्य अहिले आएर चाहिँ कार्यान्वयन चाहिँ किन गरियो सर भन्ने कुरा आयो क्या यो।
हो, यो होइन यस्तो रहेछ कि यो यस्तो रहेछ स्टन्ट एउटा कस्तो भने पार्टीहरूले जहिले पनि के हुँदो रहेछ भने पार्टीहरूकै नेताहरू त हो निश्चय देश चलाउने होइन, उहाँहरूले चाहिँ एकपछि अर्को चाहिँ यो कस्तो हुन्छ भने एउटा काण्डलाई डाइभर्ट गर्नको लागि मान्छेको चाहिँ मनको एउटा मानसिक रूपमा डाइभर्ट गर्नको लागि अर्को घटना घटाउने रहेछ कि।
हजुर,
अनि त्यसलाई चाहिँ सामान्यकरण जस्तो सामान्य बनाउनको लागि अर्को अर्को जस्तो पछिल्लो समयमा जस्तो अहिले यो हुन त रवि लामिछानेकै पालामा पतञ्जलीको कुरा आएको थियो नि त, अघि तपाईँले भनिहाल्नुभयो, फाइल खोलिसकेको थियो।
फाइल खोलिसकेका छ भन्ने भन्नु भने।
त्यो यो यतिखेर आएर चाहिँ अब त्यतिखेर चाहिँ त्यो के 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 फाइलहरू खोलेर अब आर्जु देउवा लगायत विभिन्न नेताहरूको नजिक नजिक पुगिसकेका थिए रवि लामिछाने। यस्तो चाहिँ उहाँहरूमा प्रचण्ड र रवि लामिछाने, प्रचण्ड प्रधानमन्त्री रवि लामिछाने गृहमन्त्री हुँदाखेरिको केसमा चाहिँ नजिक नजिक पुगिसकेको केसमा चाहिँ अब हामीलाई बिताउने रहेछ यसले भनेर चाहिँ उसलाई अहिलेसम्म त्यही राजनीति इगोले गर्दा ऊ जेलभित्र छन् रवि लामिछाने होइन त। अब यो त्यतिखेर खोलिएको फाइलको चाहिँ अहिले चाहिँ अब कार्यान्वयन चाहिँ माधव नेपालको कुरो आयो, माधव नेपाल बिचरा रुँदै चाहिँ नि थिए भनेर कसले भन्दै थिए होइन।
हजुर, कार्यान्वयन।
अब मैले चाहिँ यो नीतिगत भएको कुरा हो।
हजुर
नीतिगत कस्तो कस्तो काम हुँदो रहेछ हेर्नु त। मन्त्रीमण्डलले जुन एउटा अब त्यहाँ त त्यो अहिले उहाँले त्यो जुन पतञ्जलीले लिएको जग्गा छ नि त्यहाँ त प्लटिङ भएर त्यहाँ चाहिँ 25-30 लाख रुपियाँ आना बिक्दो रहेछ त्यहाँ जग्गा अहिले होइन।
हजुर हजुर, भित्रभित्रै सेटिङ
अब त्यहाँ भित्रभित्रै सेटिङ, अब त्यो जग्गा सित्तैमा, त्यो सित्तैमा जस्तो लियो कति कति सयौँ कति रोपनी हो त्यो जग्गा, मलाई त त्यति थाहा पनि छैन होइन।
352 रोपनी चान्चुन छ।
त्यति रोपनी जग्गा भनेको थोरै जग्गा होइन होइन। त्यस्तो जग्गामा चाहिँ प्लटिङ गरेर उ गरेर गर्न त्यो सरकारी जग्गा त्यो एउटा पतञ्जलीको नाममा त्यतिखेर यदि सरकार यदि बलियो भने जुन पतञ्जलीका योगपीठका हाम्रा गुरु हुनुहुन्छ रामदेव गुरु हुनुहुन्छ होइन, उहाँलाई पनि बोलाएर अनि के अरे अब उहाँलाई पनि बोलाएर यहाँ चाहिँ कानुनको उसमा चाहिँ ल्याउनुपर्छ कि
भनेपछि यिनीहरूलाई क्राप झाप पार्नको निम्ति अब अर्को शक्ति चाहिन्छ।
कठघरामा ल्याउनुपर्छ।
तर एमाले काङ्ग्रेससँग त्यति दम छैन भन्छ नि।
तर त्यति दम छैन, दम छैन।
तर त्यो त दम त फेरि प्रचण्डले भनिरहेका छन्, अब हामीले एकलौटो दिनुहोस्, यिनीहरूलाई ठोक्न पर्ने त म उहिले ठोकिसक्थेँ, अहिले त नाप्या मात्र ठोक्न पायो भने न ठोक्छु भनेर।
त्यो हेर्दै जानु न, यो होइन होइन, प्रचण्ड ठोक्दै नै आयो हुन्, अब मौका पायो भने ठोक्छन् पनि। अब तर उहाँहरूसँगै साँठगाँठ नमिलिकन भएन होइन।
हजुर
अब उहाँहरूको पनि एउटा अस्तित्व नै सिद्धिने भयो र साँठगाँठ उहाँहरूको कुन बेला कता मिलिरहेको हुन्छ होइन। अब मिलेर यो मिलो मतको राजनीतिमा यस्तै हुँदो रहेछ कि यो कसैले चाहेर पनि नहुने होला सायद।
हजुर, 3 महिनामा बाँडीचुँडी खाने सरकारहरू नै हो नि यार।
बाँडीचुँडी खाने मिल्ने, खाएपछि खाएको खाइ हुने होइन। तैँ चुप मै चुप, चोखो कोही छैन हेर्नु होइन।
हजुर,
तैँ चुप मै चुप, अब उसले खाएको उसको पालो, उसको पालो, उसको पालो, त्यसरी नै गइरहँदो रहेछ कि।
जस्तो भिजिट भिजाकै कुरा गर्दा सर, तपाईँले अस्ति अघि भर्खरै त्यो भिडियो हेर्नुभयो, जुन सामाजिक सञ्जालको कुरा गर्नुभयो, भिजिट भिजामा एकपछि अर्को चाहिँ जुन लेखक विरुद्धमा एकपछि अर्को भिडियोहरू सार्वजनिक भइरहेको छ, यत्रो दरिलो प्रमाण आइरहेको छ।
हजुर,
भिजिट भिजामा मरेर त्यसपछि आएको प्रहरी प्रशासनले नै बलात्कार गरेको, त्यसपछि यत्रो गरेको, यहाँ नेपाल यहाँ ल्याएर पनि बस पार्कमा लगेर राखेको, 3 लाख रुपियाँ गरेको भनेर आइरहेको छ, सेटिङ आइरहेको छ।
त्यही त बुझाएको।
हेर्नु त यस्तो यत्रो कुरा आइरहँदाखेरि, सामाजिक सञ्जालमा तातिरहँदाखेरि जनतालाई दिनुपर्ने डेलिभरी दिन सकेन यो सरकारले भनिरहेको छ नि।
अब के लाज लाग्दैन रहेछ त के भन्ने, के लाज हुनु परेन भनेको। जिम्मेवार मान्छे भनेको गृहमन्त्री लेखक होइन त उहाँ।
हजुर,
उहाँले चाहिँ 50 लाख रुपियाँ बयानमै चाहिँ उहाँलाई चाहिँ पैसा जान्थ्यो, त्यहाँ प्रमाण होला। अब उहाँ नै गृहमन्त्री भएपछि त्यो प्रमाणहरू नष्ट गर्नलाई सक्यो कि सकेन भन्नु त?
तर रविलाई त उहाँले त्यही भन्नुहुन्थ्यो, नैतिकताको पाठ सिकाइरहनु भएको थियो नि त।
त्यही त, त्यही भन्नुभएको थियो नि उहाँले। अब अहिले गृहमन्त्री रमेश लेखकै हुँदै गर्दाखेरि त्यहाँ भएका प्रमाण त सबै सुनियोजित तरिकाले खुसी भएर मजाले चाहिँ नष्ट गर्न पायो नि त अहिले होइन, नष्ट गरी पनि रहनु भयो होला। भनेपछि त्यो हुने त्यो ठुलो पार्टी भन्दैमा एउटा गर्दैमा चाहिँ एउटा जिम्मेवारी नै नहुने होइन। जनता पिल्सेको पिल्से मरेको मरे गर्दाखेरि पनि एउटा जिम्मेवारीपनाबाट चाहिँ किन चाहिँ एउटा नैतिकता, लाज, सरम भन्ने कुरा चाहिँ एउटा रहेन कि। यो अरूलाई भन्न चाहिँ सजिलो होइन, आफूमा चाहिँ लागु नहुने। अब किन लागु नहुने भन्दा म कसैको कृपा प्राप्त भएँ, कृपा प्राप्त व्यक्ति भएपछि त्यस्तो हुँदो रहेछ कि, देखिरह्यो नि त अहिले
तर छानबिन गर्न पर्दैन भन्छ त, न राजीनामा दिनुपर्छ, राजीनामा दिनै पर्दैन, यो केही कुरा होइन, एक दुईजना आएर नाथे, एक दुईजना आएर कराउँदैमा केही फरक पर्छ भनिरहेका छन् त अहिलेको सरकार फेरि।
होइन। यो कस्तो हुँदो रहेछ, खाने कुरोमा लगभग कुरो मिल्दो रहेछ कि हेर्नु है।
ए हजुर
खानेकुरो पैसा आइरहने कुरोमा मिल्दो, यो व्यापारीकरण भयो कि राजनीति पनि होइन।
हजुर
अब खानेकुरो पैसा आइरहने कुरोमा ठिकै छ, आइरहेको हो होइन, त्यो जाने गइरहेछन्। अब कतिको लागि त उहाँले राम्रै पनि भन्ठान्नु भयो होला होइन। तर अब यो अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो कि नेपालमा होइन। अब धेरै अन्तर्राष्ट्रिय उहरूले त सङ्घ संस्थाहरूले त करप्सनको एउटा लिस्टमा सूचीमै आइसकेको छ होइन।
हजुर हजुर।
यो चाहिँ अब त्यो पनि राजनीतिक रूपले चाहिँ एउटा सुनियोजित तरिकाले चाहिँ यो घटनाहरू घटित भइरहेछ। यसले चाहिँ कुन रूपमा कहिले कसरी सकिन्छ भन्ने चाहिँ अलिकति शङ्कास्पद छ। यो
सर अब हामी अन्तिम अन्तिममा पनि छौँ। अहिलेको जुन राजनीतिक हेरिराख्दाखेरि आफ्नालाई चाहिँ काखा गरेर च्यापिरहेका छन् होइन, काखा गरेर चापिरहेका छन्, यहाँ केही गर्नु पर्दैन, भुटानी शरणार्थी छ, गिरिबन्धु छ, त्यसपछि आएर टेरामक्स छ, सेरा दरबार छ, वाइट बडी छ, त्यसपछि आएर थुप्रो बाल मन्दिरको कुरा आइरहेको छ होइन, त्यसपछि आएर चिया बगानको कुराहरू आइरहेको छ।
काखा र अरूलाई पाखा च्यापिरहेछन्। यो 2/3 दम्ब हो, 2/3 एउटा वाइट बडी छ, सबै
यी कुराहरूलाई चाहिँ ओझेलमा पार्नको निम्ति अहिलेको सरकारले भ्रष्टाचारीलाई चाहिँ जोगाउने र जो भ्रष्टाचारमा लिप्त छैन, जो सहकारीका सरले पनि छुँदैन, सहकारीमा ऋण पनि लिएका छैनन्, काहीँ फारम पनि भरेका छैनन्, काहीँ सदस्य पनि छैनन्, त्यस्ता व्यक्ति चाहिँ मानव तस्कर हुन्, त्यस्ता व्यक्ति चाहिँ भ्रष्टाचारी हुन्, त्यस्ता व्यक्ति चाहिँ ठग हुन् भनेर अहिले रवि लामिछानेको कुरा गर्दाखेरि उहाँलाई चाहिँ पूर्वपक्षमै चरान गरियो। जो मै हुँ भनेर खाइरहेका व्यक्ति ऋषिकेश पोखरेलकै श्रीमती हुनुहुन्छ, ऋषिकेश पोखरेल हुनुहुन्छ, माया राई जस्ता व्यक्तिहरू हुनुहुन्छ, त्यसपछि आएर लीला बल्लभ अधिकारी जस्ता व्यक्तिहरू हुनुहुन्छ।
हुन्छ, संलग्न, प्रत्यक्ष संलग्न भएको हो।
हेर्नुहोस् त, मानव तस्कर गरेको देखिरहेको अवस्था छ। जो त्यहाँ संलग्न छैन तिनीहरूलाई जेल कोचिरहेको छन्, तर जो चाहिँ डाडु पन्यु गरेर हात चाटिरहेको छ तिनीहरूलाई चाहिँ
हो होइन।
सरकारले जो ढाकछोप गरिरहेको छ, किन यस्तो भइरहेको छ?
अब हामी त यो अब अलिकति अध्यात्मको मान्छे पर्यो है, राजनीति भन्दा पनि होइन।
हजुर
राजनीतिलाई चाहिँ यो ठुलो पेसा व्यापारीकरण गर्दै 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 गएर यो निर्लज्जता भन्छ कि यसलाई, यो चाहिँ नैतिकता पनि हराएको निर्लज्जता एकदम चाहिँ एउटा देखिरहेको छ नि त मान्छेले देख्दाखेरि अनियमित हुनु नै निर्लज्जता हो नि त होइन।
हजुर
यो खालको चाहिँ एउटा पराकाष्ठमा पुग्नु र यो यसको वितृष्णा, यसको चाहिँ जनताले चाहिँ यो चिजबाट चाहिँ हामीलाई काहीँ न काहीँ गणतन्त्रको नाममा धोकामा राखिएको रहेछ भनेर अहिले गणतन्त्रकै विरुद्धमा चाहिँ जुन जनताहरू पछिल्लो समयमा उठेर एउटा राज संस्थाप्रतिको चाहिँ एउटा उ गरेर गइरहेछन्, यो गणतन्त्रको यो यस्ता खालका गतिविधिहरूले नै हो कि जनताहरूप्रति वितृष्णाहरू जन्माएको।
त्यो भएर यस गणतन्त्रवादीहरू अथवा नेताहरू पार्टीहरू यदि सुध्रिएनन् भने के यसको आयु पनि धेरै छैन नि त होइन।
हजुर
अब यो हाम्रो समय यही हो, यही हो कमाउनुपर्छ भन्ने खालको नीति लिएको हो कि होइन।
हजुर।
र यसरी हेर्दै जाँदाखेरि चाहिँ यो पछिल्लो समयमा चाहिँ अब पनि राजनीति गणतन्त्रवादीहरू अथवा राजनीतिक पार्टीहरू नसुध्रिने हो होइन। र यसै गरी नै अब एकले अर्कालाई पोस्दै पोस्दै जाने भने सज्जन मान्छे भेटिएला त तपाईँलाई लाग्छ? सज्जन मान्छे कुनै पनि फाइल नभएको मान्छेहरू भेटिएला यो देशमा? भेटिएला जस्तो लाग्दैन मलाई।
भेटिँदैन,
राजनीति गर्ने मान्छे त भेटिँदैन जस्तो लाग्छ हेर्नु होइन।
भेटिँदैनन्।
भनेपछि अब राजनीति गरेर प्रमाणित भएर जेलमा अदालतले कोचेको मान्छे फेरि के अरे उपाएर होइन, के अरे राष्ट्रपतिद्वारा अथवा गणतन्त्र के को नाममा चाहिँ आजीवन कारावास तोकिसकेको मान्छेलाई शुद्ध पुनः चाहिँ फेरि उल्टाएर चाहिँ त्यसलाई चाहिँ न्याय दिने के भनेर चाहिँ फेरि निकालेर बाहिर आइरहेछन् हेर्नु।
हजुर।
अपराधले अपराधी नै छुट्याइरहेछ भनेपछि
भनेपछि यो सरकार अपराधी हो, अपराधीले अपराधीले छुट्याएको भन्नु खोज्नु भयो?
होइन, देखिया छैन त भने कि तपाईँ कस्तो, किनभने यदि स्वच्छ हो भने त त्यो एकचोटि त्यसलाई चाहिँ आजीवन कैद सजाय मानिसकेको मान्छे फेरि चाहिँ त्यो चाहिँ बाहिर निस्किन्छ भने अपराधले अपराधलाई चाहिँ सहयोग गरेन त होइन, अपराधीले अपराधलाई सहयोग गर्यो हेर्नु।
देखियो त्यो त आजीवन।
अनि स्वच्छ भयो किनभने न्यायालय सरकार भनेको जहिले पनि स्वच्छ निष्पक्ष हुनुपर्छ कि, किनभने त्यो भनेको जनताको लागि हो नि त।
हजुर
त्यो भनेको कुनै भ्रष्टाचारीको लागि, कुनै हत्याराको लागि, कुनै चाहिँ उसको लागि त होइन, के अरे यो के अरे अनियमित गर्ने मान्छेको लागि त होइन।
हजुर
तर अहिले त्यस्तोमा परिणत भयो। किन भन्दाखेरि यो भर्ती केन्द्र भयो कि सबै भर्ती केन्द्र, राजनीतिक नियुक्ति हेर्नु होइन।
हजुर।
एउटा राष्ट्र ब्याङ्कको चाहिँ एउटा गभर्नर नमिल्दाखेरि कति अस्ति त्यत्रो कति चाहिँ ऊ भयो हेर्नु होइन।
गभर्नर 5 करोड हेर्नु।
अब त्यहाँ लेनदेनको कुराहरू हेर्नुहोस् होइन। अब त्यो त्यत्रो पैसा दिएर चाहिँ गभर्नर हुनु पर्दो रहेछ पार्टीलाई होइन, हुने बेलामा, अनि त्यहाँबाट उसले त पैसा उठाउन त गरिहाल्छ नि, अनियमितता गर्दैन। यो चाहिँ त्यही भएर अब केही न केही अझै पनि अन्तिम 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 अवस्था जस्तो छ होइन। यो अन्तिम अवस्थामा पार्टीहरूसँग नि सद्बुद्धि आओस् होइन, यो चाहिँ अब सुध्रिन्छ, जनताको लागि राजनीति गरौँ न होइन, जनताको लागि राजनीति गरौँ, किनभने हामी जनता भएर हेरेर बसिरहेछौँ। हामीले न कहिले यो देशमा न कहिले शान्ति सुरक्षा पायो, न कहिले केही पायो होइन, न अवसर पायो रोजगारको लागि। हामीले चाहिँ परिवार पाल्नको लागि विदेशिनु परेको छ हेर्नु है। अब यहाँ न रोजगार छ, न शिक्षा छ, शिक्षा हेऱ्यो सबै, न धर्म छ, सबै कुरा बेची खाए जस्तो भयो नि होइन। यहाँ सबै केही पनि छैन। अस्थिरता अस्थिरता अस्थिरताले मात्रै स्थिरता आउँछ भन्ने हुँदैन नि त, स्थिरताको प्रयास पनि हुनु पर्यो होइन। त्यही नै कुरा हो कि।
जस्तै हामी अन्तिममा छौँ सर, अलिकति रविको अबको भविष्य के होला? रविको भविष्य तपाईँले कसरी हेर्नुभएको छ, कस्तो लाग्छ?
अब यो रविको मैले पनि पहिला अब प्रेडिक्सन पनि गरेँ उहाँको बारेमा होइन। रवि कमजोर छैनन् होइन।
हजुर हजुर
अब उनीहरूले यो राजनीतिक दलहरूले एउटा राजनीतिक एउटा प्रतिशोधको कारणले गर्दाखेरि उहाँलाई चाहिँ जेलमा थुनेर, बाघ हो उहाँ एउटा होइन, बाघलाई थुनेर स्याल बनाउन खोजेका हुन् होइन।
हजुर हजुर हजुर।
तर उहाँहरूले एउटा कुरा के ज्ञान होस् भनेदेखि बाघलाई थुनेर कहिले पनि स्याल हुँदैन, स्याल बाघ बाघै हुन्छ। भोलि पर्सि त्यो बाघ बाहिर निस्केर सबैलाई चाहिँ चिथार्छ, नङ्ग्राउँछ होइन, खान्छ, त्यो कुरो सबैले हेक्का राखेको हुन्छ कि।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
हस्, धन्यवाद।